संसदीय व्यवस्था अन्तर्गत सरकार परिवर्तन हुनु र बन्नु एउटा सामान्य प्रक्रिया नै हो। त्यस अर्थमा यो नयाँ सरकार बनेर जनतामा कुनै प्रकारको एउटा उत्साह पनि छैन, किनकि म्याद तोकेर नै जुन सरकार बनेको छ 9 महिना भनेर, र त्यस्तो सरकारलाई ब्युरोक्रेसीले पनि सहयोग गर्दैन र आम जनताको पनि विश्वास पैदा हुँदैन। त्यसैले यसबाट जनताले धेरै अपेक्षा गर्ने ठाउँ चाहिँ त्यहाँनिर छैन। र यति बेलाको आवश्यकता भनेको जुन संविधानमा जुन जनताका लोकतान्त्रिक अधिकारहरू सुनिश्चित भएका छन् तिनलाई कडाइपूर्वक कार्यान्वयन गर्ने, खास गरी तराई मधेसमा जुन आन्दोलन भयो त्यसलाई सम्बोधन गरेर संविधान संशोधन गर्ने र संघीयताको सीमाङ्कन निर्धारण गर्ने, स्थानीय निकाय गाउँपालिका नगरपालिकाको क्षेत्र निर्धारण गर्ने र त्यसपछि स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न गर्ने, यो नै मुख्य काम हो। यो काम गर्नको निम्ति अहिले काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले जसरी सर्प भ्यागुतो र बिच्छी जस्तो आफ्नै नेतृत्व हत्याउने जुन प्रयत्न गरिरहेका छन्, त्यो गर्दाखेरि चाहिँ कहीँ यिनीहरूले यो तिनवटा तहका जुन निर्वाचन हो यो नै यिनले सम्पन्न गर्न सक्दैनन् कि भन्ने जनतामा ठुलो एउटा आशंका छ। त्यसले त्यस्तो नहोस्, संविधानलाई कुनै पनि ढङ्गले विफल हुन दिनु हुँदैन, कार्यान्वयन गर्नेतिर यो सरकार जाओस्, त्यसमा नै यसको सफलता निर्भर रहन्छ। अब हामी नयाँ शक्ति नेपाल, पुराना शक्तिबाट यो देशको परिवर्तन सम्भव छैन, विकास र समृद्धि सम्भव छैन भनेर वैकल्पिक राजनीतिक धारा सिर्जना गर्दैछौँ। त्यसो भएको हुनाले अब पुराना शक्तिहरूले पुरानै खेल दोहोऱ्याइराख्छन् भने त्यसमा चाहिँ हामीले धेरै चासो राख्नुपर्ने ठाउँ छैन। हामी नयाँ विकल्प तयारीको क्रममा छौँ र हामी जनतालाई पनि नयाँ विकल्पको निम्ति तयार हुन आग्रह गर्छौँ।